हाम्रो यातायात, हाम्रा यात्राहरू असुरक्षित छन्। त्यसकारणले हामीले अहिले एउटा नारा, एउटा उद्देश्य हामीले निश्चित गरेछौँ, जनताको अभिलाषा सुनिश्चित यात्रा। हामी हाम्रा यात्राहरूलाई सुनिश्चित गर्न चाहन्छौँ, सुरक्षित गर्न चाहन्छौँ। यसको निम्ति हामीले यहाँका सरोकारवालाहरूसित हामीले धेरै पटक बैठकहरू, अन्तर्क्रियाहरू हामीले गरिसकेका छौँ र अहिले यो यातायात क्षेत्रलाई व्यवस्थित गर्ने कुराहरूमा अहिले तयारीको प्रक्रिया करिब करिब हामी अन्त्यमा आएका छौँ र छिटै नै यो यातायात क्षेत्रमा भएका जो विथितिहरू, अस्तव्यस्तताहरू अनि यसका जो सिन्डिकेटहरू, अब यसलाई अन्त्य गर्नेमा हामी अब छिटै नै एउटा फेरि नयाँ अभियानहरू तपाईँले देख्नुहुनेछ। अब उपत्यकामा अब ट्राफिक जाम को अन्त्य गर्नको निम्ति एउटा आवश्यक कदमहरू हामी छिटै नै उठाउँदैछौँ।
ट्राफिक जाम नहोस्, तर ट्राफिक प्रहरीको समस्या छ, तलब वृद्धि गर्नुपर्छ भन्ने प्रस्ताव पनि छ नि गिरी मान्छे।
निश्चित रूपमा हामीले ट्राफिक प्रहरीहरूको मनोबललाई माथि उठाउनको निम्ति, उनीहरूलाई बढीभन्दा बढी कर्तव्यनिष्ठ बनाउनको निम्ति यसमा आवश्यक सबै कदमहरू हामी उठाउँछौँ। उनीहरूलाई दिनुपर्ने उत्प्रेरणाहरू, उनीहरूको तलब वृद्धिका कुराहरू, उनीहरूका भत्ताका कुराहरू, उनीहरूलाई तालिमका कुराहरू, उनीहरूको स्वास्थ्यसित सम्बन्धित उनीहरूको उपचारका कुराहरू, यी सबै विषयहरूलाई पनि र यसमा हामी यो यातायात व्यवस्थापन, ट्राफिक जामको कुरा केवल प्रहरीले आम नागरिकहरूलाई यसमा हामी सहभागी बनाउन चाहिँ नागरिकहरूको पनि कर्तव्य हुनु पर्यो, हैन। यो ट्राफिक जामलाई उनीहरू पनि चाहिँ यातायातका चाहिँ ट्राफिकको नियम अनुसार जनता पनि चल्नु पर्यो, ड्राइभरहरूले चाहिँ आफ्ना गाडीहरू नियम अनुसार चलाउनु पर्यो, हैन। र सबै हाम्रा उद्योग व्यवसायहरू, सबै सरोकारवालाहरू, सबै आम नागरिकले यो यातायात व्यवस्थापन सहयोग गर्नु, राज्यले पनि यसको पूर्वाधार विकासको निर्माण गर्ने कुराहरूमा विशेष ध्यान दियोस्। जस्तै यहाँ अब तपाईँले उपत्यकाको कुरा गर्दाखेरि हामीले छिटोभन्दा छिटो, हैन, यहाँ जनसङ्ख्या अनुसार जो वृद्धि अनुसार हामीले यातायातको क्षेत्रमा पनि अझ काठमाडौँमा उपत्यकामा हामीले फ्लाइओभरहरू अहिले तुरुन्तै हामीले 10-15 वटा चाहिँ फ्लाइओभर बनायो भने हामीले धेरै हदसम्म चाहिँ हामीले चाहिँ जामहरू, चोक चोकमा जामहरू हटाउन सकिन्छ। हामीले यो बत्तीहरू जडान गर्ने, जनताको चाहिँ यात्रा सुरक्षित गर्नको निम्ति पुरै यो सहरहरूलाई चाहिँ सीसी क्यामेराभित्र चाहिँ हामीले त्यसलाई कैद गर्ने, यी धेरै कुराहरू पूर्वाधारको क्षेत्रमा हामीले गर्नुपर्ने छ। यो कुराहरूलाई पनि ठेकेदारहरूले चाहिँ बाटो उनीहरूले समयमा बनाइदिनु पर्यो। प्राधिकरणहरूले चाहिँ त्यहाँका पुलहरूलाई चाहिँ निश्चित ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ सार्नु पर्यो, गाड्नु पर्यो चाहिँ। यी सबै कुराहरू किन यसमा सबैको चाहिँ यसमा सहभागिता हुनु पर्यो। तपाईँले अहिले उपत्यकाको चाहिँ ठुलो जाम, हैन, यहाँ ठेकेदारहरूले चाहिँ यो बाटोहरू टाइममा नबनाउँदाखेरि पनि त्यसले जाम गरिरहेको छ।
सिन्डिकेट ठेकदारहरूको पनि काम लिने काम नगर्ने, तपाईँहरू अनुगमन नगर्ने गिरी मान्छे कहिले पनि
देखा यो बारेमा त्यसकारणले यसमा सवालहरू सबैलाई हामीले यसमा सचेत गराएका छौँ। हामीले अनुरोध गरेका छौँ उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो भूमिकाहरूलाई चाहिँ पुरा गरिदिनु पर्यो। ठेकेदारहरूले बाटो समयमा पुरा गरिदिनु पर्यो। सडक विभागले त्यसको अनुगमन गर्नु पर्यो, हैन। यहाँ चाहिँ गृहतिरबाट सुरक्षाकर्मी त्यो त्यहाँ काम भएको छ वा छैन, हैन, ठेकेदारहरूले वा चाहिँ सम्बन्धित सरकारवालाहरूले नियम कानूनहरू मिचेका छन् कि छैन भने तिनीहरूले त्यसको अनुगमन गर्नु पर्यो। यो सबैको सहभागी नागरिकहरूले पनि चाहिँ सबै जनप्रतिनिधिहरू आफ्नो वडाबाट चाहिँ, हैन, यो बारेमा चाहिँ सरकारलाई सम्बन्धित निकायहरूलाई चाहिँ सचेत गर्नु पर्यो। सबैले आफ्नो भूमिका
छ नि। काठमाडौँ त तपाईँलाई थाहा छ नि, सुन्दर सहर बन्न सकेन काठमाडौँ कहिले पनि, कुरूपको छ।
हो। निश्चितमा यो कुरा त यो त स्वतः सिद्ध सिद्धान्त जस्तै छ कि काठमाडौँ देशको राजधानी, हैन, यो त अत्यन्तै व्यवस्थित, अत्यन्तै सुम हुनुपर्नेमा एउटा दुःखको साथ हामीले त्यसलाई स्वीकार्नुपर्छ। हाम्रो राजधानी नै दुर्गम भएको छ। तपाईँ एक ठाउँदेखि अर्को ठाउँसम्म जान घन्टौँ लाग्छ। त्यस कारणले यो एउटा स्थिति चाहिँ यसले हाम्रा अब अहिले एउटा सन्तुष्टि र असन्तुष्टिको रूपमा भन्दा पनि अब अहिले हामीले मिसनहरू निश्चित गरेका छौँ, हाम्रा उद्देश्यहरू, लक्ष्यहरू हामीले निश्चित गरेका छौँ र अहिलेको सुरक्षा संगठनका प्रमुखहरूलाई, नेतृत्वलाई हामीले त्यो लक्ष्य दिएका छौँ। हामीले त्यो मिसन उनीहरूलाई स्पष्ट गरेका छौँ कि उनीहरूले मिसन पुरा गर्नुपर्छ, आफ्नो मिसन।
मिसन अनुसार काम गरेका छन् सुरक्षा निकायका प्रमुखहरूले।
त्यस कारणले अहिले उनीहरू त्यो प्रक्रियामा छन्। अहिले हामीले त्यसको मूल्याङ्कन गर्ने र निष्कर्ष निकाल्ने बेला भएको छैन। अहिले हामीले सुरक्षा प्रमुखहरूलाई हामीले उनीहरूलाई मिसन र लक्ष्य दिएका छौँ र यो मिसन पुरा हुनुपर्छ, लक्ष्य चाहिँ प्राप्त हुनुपर्छ भन्ने त्यो आदेश हामीले दिएका छौँ र निश्चित त्यो उद्देश्य प्राप्त गर्नको लागि निश्चित समय लाग्छ। हामी त्यहाँसम्म हामीले धैर्य गर्छौँ र अहिले हाम्रा सुरक्षा प्रमुखहरू आफ्नो मिसनमा दृढतापूर्वक अगाडि बढ्नु भएको छ। त्यसले हामीलाई सन्तुष्टि नै दिएको छ।
उसो सुरक्षाकर्मीहरूको सेवा र सुविधा पनि तपाईँ वृद्धि गर्ने पक्षमा हो अब बजेटमा?
अब अहिले हामीले त्यो कतिपय विषयहरूमा सुरक्षा सङ्गठनको विकास, त्यसको पूर्वाधार निर्माणको बारेमा अहिले हामीले यो आउने बजेटमा हामीले योजनाहरू अगाडि बढाएका छौँ। निश्चित रूपमा उनीहरूको आवश्यकता अनुसार उनीहरूको भत्तामा वृद्धि गर्ने, उनीहरूको मनोबल उठाउनको आवश्यक कदमहरू हामीले उठाउने भन्ने हामीले निर्णय गरेका छौँ।
किनभने सुरक्षाकर्मीको तलब बढ्यो भने उनीहरूले भ्रष्टाचार गर्दैनन्, तर कतिपय ठाउँमा सुरक्षाकर्मीले नै भ्रष्टाचार गरेको प्रमाण त हाम्रो बीचमा आइसकेको छ नि गृहमन्त्री।
अब यो कुराहरू भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिनुपर्छ भन्ने कुरा स्पष्ट छ। त्यसकारणले
तर सुरक्षाकर्मीहरूले कतिपय ठाउँमा दुःख दिएको, काम नगरेको, भ्रष्टाचार गरेको कुरा पनि त बाहिर आएको छ नि।
यो नीतिबाट कोही पनि छुट पाउन सक्दैन, अलग हुन सक्दैन। त्यसकारणले हामीले मुख्य गरेर भ्रष्टाचारलाई उन्मूलन गर्ने, यसको अन्त्य गर्नेमा एउटा प्रमुख दायित्व सुरक्षाकर्मीहरूको पनि हो, हैन। हाम्रा
नेपालको सुरक्षाकर्मीहरूको महत्त्वपूर्ण भूमिका पनि छ देशमा हरेक ठाउँमा सुरक्षा दिनको लागि। तर उनीहरूलाई तपाईँले चाहे अनुसारको सुविधा दिन सक्नुभयो, सेवा दिन सक्नको लागि त उनीहरूलाई पनि त सक्षम बनाउनु पर्यो, सुरक्षाकर्मीहरूलाई पनि आत्मनिर्भरतातिर अगाडि बढाउनु पर्यो, तलब वृद्धि गरिदिनु पर्यो। त्यतातिर तपाईँको ध्यान गएको छैन?
गएको छ। मैले अघि नै भनिसकेँ, सुरक्षाकर्मीहरूको मनोबल उठाउनको लागि तलब वृद्धिले मात्रै हुँदैन, उनीहरूलाई तालिम हामीले दिन सक्नु पर्यो, आवश्यक तालिमहरू, हैन। उनीहरूलाई आवश्यक अन्य उत्प्रेरणाहरू हामीले दिन सक्नु पर्यो। हामीले उनीहरूको उचित मूल्याङ्कन गरेर उनीहरूलाई त्यही अनुसारले चाहिँ पदोन्नति गर्न सक्नु पर्यो, हैन।
सौरभ बरुवामा आफन्त हेरिन्छ नि त, नातागोता हेरिन्छ, पोलिटिकल पार्टीको दबाब हेरिन्छ।
उनीहरूको
तपाईँ त्यसो गर्नुहुन्न? सौरभ बरुवामा
त्यसो गर्नु नै भ्रष्टाचार हो, हैन। यो नातावाद, कृपावाद, यी सबै विषयहरू त्यस कारणले पहुँच र गर्ने भन्ने कुरा बेठीको हो र विगतमा यस प्रकार कतिपय चाहिँ कमी कमजोरी हुने गरेर त्यसले गर्दाखेरि हाम्रो सुरक्षा सङ्गठनहरूमा एउटा अस्तव्यस्तता आउनुको पछाडि पनि यसले पनि काम गरेको।
पहुँच प्रभाव हेरिन्छ,
त्यस कारण यी सबै विगतमा भएका गल्ती कमजोरीहरूलाई यसपटक हामीले त्यसलाई करेक्सन गर्ने, त्यसलाई सच्याउने हामीले प्रयत्न गरिरहेका छौँ र त्यो अनुसारको परिणाम फेरि सुरक्षा सङ्गठनलाई फेरि व्यवस्थित गर्ने, उनीहरूको मोरललाई माथि उठाउने प्रक्रिया अहिले अगाडि बढिरहेको छ र विगतमा जुन विवाद देखिएका थिए ती विवादहरूलाई अहिले हामीले निर्विवाद रूपबाट चाहिँ हल गर्ने हामी कोसिस गरिरहेका छौँ।
तर सौरभ बरुवामा पैसाको चलखेल हुन्छ नेपाल प्रहरीमा, त्यो मान्न तपाईँ तयार हुनुहुन्छ?
हुने गर्थे, हैन। त्यस कारणले यो कुरालाई त म मान्छु, मैले अघि नै भनिसकेँ, हैन। त्यस कारणले त्यो हुनु हुँदैन, त्यो हुँदैन, त्यो हुनु हुँदैन र कुनै पनि चाहिँ यस किसिमको भ्रष्टाचारमा लाग्ने कुराहरूलाई राज्यले छुट दिन सक्दैन।
तपाईँको कार्यकालमा हुँदैन। गृहमन्त्री जाँदा जाँदै, किनभने तपाईँले सिन्डिकेट सबै क्षेत्रमा तोड्छु भन्नुभएको छ, यातायात क्षेत्रमा अझै पनि तोडिएको छैन सिन्डिकेट, एउटा सहमति मात्र भएको छ यातायात व्यवसायीसँग। तर ठ्याक्कै भनिदिनुहोस्, हाम्रो देशमा भएको हरेक क्षेत्रमा भएको शिक्षामा, स्वास्थ्यमा, तरकारीमा, अब ठेकदारहरूको तपाईँलाई थाहा छ, निर्माणमा, पुनर्निर्माणमा, जसरी जहाँसुकै सिन्डिकेट छ नि, त्यो सदाको लागि अन्त्य गर्नको लागि कति समय लाग्ला गृहमन्त्री? देशमा भएको हरेक ठाउँको सिन्डिकेट तोड्नको लागि तपाईँलाई अब कति महिना लाग्छ?
अब यसलाई हामीले महिनामा हामीले यसलाई हिसाब गर्न सक्दैनौँ र हाम्रो लक्ष्य भनेको यसलाई छिटोभन्दा छिटो, अहिले यो सरकार 5 वर्षको निम्ति अब निर्वाचित भएको छ, यसलाई 5 वर्ष समय छ र हाम्रो चाहना, हाम्रो लक्ष्य सकेसम्म यो 5 वर्षभित्रमा हामीले सबै प्रकारका सिन्डिकेटहरू, एकाधिकारहरू, यो व्यथितिहरूको अन्त्य होस्, यसको अधिकतम रूपमा चाहिँ न्यूनीकरण होस्, नियन्त्रण होस् भन्ने हामी चाहन्छौँ। त्यसकारणले यो गृह मन्त्रालयसित मात्र यो सम्बन्धित छैन। गृह मन्त्रालयले कानुनहरूको कार्यान्वयन गर्ने गराउने हो। कहाँ कानुनहरूको उल्लङ्घन भएको छ त्यसमाथि चाहिँ कारवाही गर्ने हो, त्यसलाई चाहिँ कानुनको दायराभित्र लिएर आउने हो।
तर तपाईँले चाहनुभयो भने त सिन्डिकेट तोडिन्छ नि गृहमन्त्री। तपाईँ पार्टीको पनि शक्तिशाली नेता र शक्तिशाली गृहमन्त्री हो। तपाईँले हिम्मत गर्नुभयो, साहस गर्नुभयो भने त असम्भव त छैन नि गृहमन्त्री।
त्यसकारण यो त निश्चित रूपमा हो। अब जुन देशले भ्रष्टाचारबाट मुक्त गर्न सके आफ्नो राष्ट्रलाई, ती देशहरू नै विकास र समृद्धिको शिखरमा पुगेका छन्। त्यसकारण हामीले पनि नेपाललाई विकास र समृद्धिको शिखरमा, हैन, सगरमाथामा पुर्याउने हो भने हामीले भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, त्यसको उन्मूलन गर्नै पर्छ र जनताको चाहना यो छिटोभन्दा छिटो हैन होस् भन्ने जनताको चाहना हो, जनताको जनादेश हो र जनताको त्यो चाहना र जनादेश अनुसार गृह मन्त्रालय, हाम्रो सिङ्गो सरकार, हाम्रो पार्टी यो भ्रष्टाचारको उन्मूलनको निम्ति लागि परेको छ र हामी यसको साथसाथै सरकारले, गृह मन्त्रालयले जनताको त्यो साथ र सहयोग पनि चाहन्छ। र अहिले सिन्डिकेट यो यातायातमा
निर्माण व्यवसायीहरूको पनि सिन्डिकेट छ, मलाई धेरैले भनेका छन्, प्रश्न सोधिदिनुहोस् ऋषि त मलाई चाहिँ गृहमन्त्रीलाई भनेर भन्नेहरू पनि छन्।
त्यहाँ यी सबै प्रकारका सिन्डिकेट अन्त्य हुनुपर्छ भन्ने बारेमा सर्वोच्च अदालतको पनि निर्णय छ। विगतमा यातायातको क्षेत्रमा त्यो निर्णयहरू आयो, अहिले सरकारको पनि त्यो नीति र निर्णय छ। त्यसकारणले यो सबै क्षेत्रमा हुने जो सिन्डिकेट छ, यसमा कतिपय सिन्डिकेटहरूमा लाई अन्त्य गर्नको लागि नीतिगत निर्णयहरू गर्नुपर्नेछ। त्यसकारणले उद्योगको क्षेत्रमा उद्योग मन्त्रालयले चाहिँ त्यो सिन्डिकेट सम्बन्धी नीतिहरू चाहिँ मा परिवर्तन गर्नु पर्यो। त्यस्तै कृषिको क्षेत्रमा कृषि मन्त्रालयले त्यो सिन्डिकेट सम्बन्धी नीतिहरू, जस्तो तपाईँले तरकारीको कुरा गर्नुभयो, अब अरू विषयमा पनि त्यहाँ छ भन्दाखेरि त्यो कृषि मन्त्रालय सम्बन्धी छ। त्यस कारण त्यो सम्बन्धी नीति हेल्थमा छ, त्यो सबै क्षेत्रमा ती सम्बन्धित मन्त्रालयहरूले सिन्डिकेट अन्त्य गर्ने निर्णय गर्नुपर्छ र त्यसलाई कार्यान्वयन गराउने जिम्मा चाहिँ गृह मन्त्रालयको हो।
एजुकेसनमा छ, हेल्थमा छ, जताततै ब्याङ्कमा छ सिन्डिकेट।
त्यस कारणले यसमा चाहिँ गृह मन्त्रालय दृढ छ र त्यतिकै स्पष्ट पनि छ कि सिन्डिकेटको अन्त्य हुनैपर्छ र त्यसले गरे।
तर यातायात मन्त्रीले तपाईँलाई थाहा छैन, रघुवीर महासेठले यातायात व्यवस्था विभागको डिजीलाई परिवर्तन गरिदिनु भयो, रूपनारायण भट्टराईलाई हटाइदिनु भयो।
अनि त्यो मन्त्रालय त्यो
सिन्डिकेट तोड्न त उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो गृहमन्त्री।
होइन, यो सिन्डिकेट फेरि लागू गर्नको निम्ति उहाँले हटाएको भन्ने मलाई लाग्दैन। त्यो मन्त्रालयसित सम्बन्धित कुरा हो, होइन। उहाँले के कारणले होइन
राम्रो काम गर्ने त पुरस्कृत गर्नुपर्छ नि राज्यले त, होइन?
त्यो चाहिँ दण्डित गरेको भन्ने पनि त्यो कुनै आधार त्यहाँ छैन, होइन। किन त्यो मन्त्रालय आफ्ना कर्मचारीहरूलाई आवश्यकता अनुसार त्यसले चाहिँ स्थानान्तरण गर्न सक्छ, जिम्मेवारी परिवर्तन गर्न सक्छ, त्यहाँ कुनै कारवाही गरेको भन्ने कुरा छैन, होइन। त्यस कारणले जो अहिले डिजी हुनुहुन्थ्यो सडक विभागमा, होइन, त्यो पनि कुनै अस्थायी थायी किसिमको होइन जागिर पनि होइन, किन त्यो कर्मचारीहरू आवश्यकता अनुसार समयअनुसार स्थानान्तरण हुन सक्छन्। त्यस कारण यो सम्बन्धी मन्त्रालयको काम हो। त्यस कारण अहिले त्यो सिन्डिकेटलाई पुनर् स्थापना गर्नको निम्ति अब यातायात मन्त्रीले यसो गर्नुभएको र त्यो दण्डित गरेको ती डिजीलाई भन्ने कुनै आधार छैन।
गृहमन्त्री, तपाईँलाई जनताले सम्मान गर्छन्, अभिनन्दन गर्छन्। देशमा तपाईँले सुशासन दिनुहोस्, भ्रष्टाचार अन्त्य गरिदिनुहोस्, समृद्धि र विकासको जग बलियो बनाइदिनुहोस्। वर्तमान सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले साँच्चीकै यी कामहरू गर्न सक्छ भन्ने तपाईँको विश्वास छ?
हामी यसमा दृढ विश्वास छ र हामी यो काम पुरा गर्नको निम्ति दृढ प्रतिबद्ध पनि छौँ।
प्रतिबद्ध भएर मात्रै भएन, एक्सन चाहियो नि गृहमन्त्री।
एक्सन भइरहेको छ र निरन्तर अगाडि बढ्छ र झन् ठुल्ठुला एक्सनहरू अब भविष्यमा हुन्छन्।
अब भविष्यमा तपाईँहरू कस्तो किसिमको एक्सन गर्नुहुन्छ?
यहाँ मैले जुन मुद्दाहरू यहाँ उठाएँ अथवा तपाईँले उठाउनु भयो तिनै विषयमा एक्सनहरू हुन्छ। भ्रष्टाचारको विरुद्ध, तस्करीका विरुद्ध, होइन, अपराधीहरूको विरुद्ध, गुण्डाहरूको विरुद्ध, लागु औषधका कारोबारीहरूको विरुद्ध, चेलीबेटी बेचबिखन गर्नेहरूका विरुद्ध र यस वैदेशिक रोजगारमा ठगी गर्नेहरूको विरुद्ध, जग्गा दलालीमा चाहिँ ठगी गर्नेहरूको विरुद्ध, ती ठेकेदारहरू जसले चाहिँ यो देशलाई अस्तव्यस्त बनाएका छन्, कानुनहरूको उल्लङ्घन गरेका छन्, तिनीहरूको विरुद्ध एक्सनहरू, ठुल्ठुला एक्सनहरू भविष्यमा हुन सक्छन्, हुन्छन् त्यो। त्यसकारणले यसरी मात्रै हैन एक्सनमा, केवल भाषणमा, नीतिमा सीमित भएर हुन्न कि राष्ट्रले, जनताले चाहिँ एक्सन, व्यवहार, परिणाम खोजेको छ। हामी त्यो परिणाम ल्याउने ढङ्गले चाहिँ हामी एक्सन गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष देशको बागडोर सम्हाल्न पाउनुहुन्छ, त्यसमा तलमाथि हुँदैन।
त्यो त हुने प्रश्नै उठेन नि त। 5 वर्षको म्यान्डेट जनताले दिएका छन्, त्यसकारणले यो सरकार 5 वर्षको निम्ति हो। 5 वर्ष पश्चात फेरि निर्वाचन हुन्छ, जनताले फेरि अर्को कुनै प्रतिनिधिहरूलाई उनीहरूले जिम्मेवारी दिन सक्छ। त्यसकारणले यो सरकार 5 वर्षको निम्ति हो, 5 वर्षको निम्ति यो रहन्छ।
त्यसमा केपी शर्मा ओलीको विकल्प नै खोज्ने हो कि तपाईँहरूले?
यो प्रश्न
प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरू लाग्ने हो कि?
यो अहिले त्यो असान्दर्भिक विषय हो होइन, यो भविष्यका विषयहरूलाई अहिले हामीले चाहिँ यहाँ ल्याउन सकेन। त्यस कारणले अहिले हामीले बुझ्नुपर्ने र आत्मसात गर्नुपर्ने यो सरकार यो 5 वर्षको निम्ति
आलो पालो होइन उस भए।
जनताले दिएको जिम्मेवारी। त्यस कारणले यो आलो पालोको विषय भन्ने कुनै जनताले म्यान्डेट दिएको छैन। यो सरकार 5 वर्षको निम्ति हो। यो 5 वर्षमा कतिपय मन्त्रीहरू चेन्ज हुन सक्छन् विभिन्न कारणहरूले गर्दाखेरि, ती तफसिलका विषयहरू भयो। तर मूल कुरा यो सरकार 5 वर्ष रहन्छ र जनताले जो जिम्मेवारी दिएका त्यसलाई पुरा गर्छ।
Thank you so much गृहमन्त्रीज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल ल ल, धन्यवाद।
हस्, नमस्कार।